नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 13 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रिल 25 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। महोत्तरीको आगो लागि 6 घण्टापछि नियन्त्रणमा, 125 घर जलेपछि बस्ती नै सखाप। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा अब 23 जेठमा सुनवाई हुने। प्याटेन्ट राइट्स चोरी गरेको आरोपमा पोखरा 5 मा रहेको श्री एमको म्याक्रोनी उद्योगमा सिलबन्दी। पोखराको गुफा डाँडामा भीषण आगो लागि। कतारी राजाको नेपाल भ्रमण कूटनीतिक हिसाबले उपलब्धिमूलक, सम्झौताले खल्लो। गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल कारागार चलान। स्वास्थ्य क्षेत्रमा आउन सक्ने चुनौतीको सामना गर्न सक्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। उपनिर्वाचनमा गैराती 12 बजेबाट प्रचार प्रसार गर्न रोक, बिना विभागीय मन्त्री व्यवस्थापन गर्न बागमती प्रदेशका मुख्यमन्त्री जमरकट्टेलाई सकस। काठमाडौँ महानगरका सामुदायिक विद्यालयमा स्वयंसेवक परिचालन। सर्लाहीको बलारामा बिहे घरमा आगलागी हुँदा 6 लाख रुपियाँको क्षति। सुनको मूल्य तोलामा 500 रुपियाँ घट्यो। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। गाजामा सामूहिक चिहान भेटिएको घटनाबारे स्वतन्त्र छानबिन गर्न राष्ट्रसंघको माग र देशको मौसममा आंशिक बदली, केही ठाउँमा चट्याङसहित हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। महोत्तरीको मटिहानी नगरपालिकामा आगलागी हुँदा करिब 100 भन्दा बढी घरगोठ जलेका छन्। मटिहानी नगरपालिका 6 जरल हवा गाछी भगवती टोलमा हिजो दिउँसो 1 बजे सल्किएको आगलागीले बस्ती नै सखाप पारेको हो। 10वटा बारुण यन्त्र, 300 बढी सुरक्षाकर्मी, स्काभेटर लगायत गाउँलेको सहयोगमा 6 घण्टापछि आगो नियन्त्रणमा आएको छ। धनुक, मुस्लिम, पासवान, मलाह, बिन समुदायको बसोबास रहेको विपन्न बस्तीमा तातो हावा चलेको बेला आगलागी हुँदा नियन्त्रण बाहिर गएको थियो। त्यहाँका अधिकांश घर काठले बनेका र जस्ता पाताको छानो भएका रहेका थिए। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले अहिलेसम्म 92वटा घर जलेको विवरण संकलन भएको बताएका छन्। उनले थप विवरण संकलन कार्य भइरहेको बताए। मेयर हरिप्रसाद मण्डलले आगलागीमा करिब 125 भन्दा बढी घरगोठ जलेको बताएका छन्। तर आगलागीमा 5वटा बाख्रा र 2वटा सुँगुर मरेको उनले बताए। क्षतिको विवरण संकलन गरिरहेको प्रहरीले जानकारी दिएको छ। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्च अदालतले 23 जेठमा सुनवाई गर्ने भएको छ। बुधबार प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सम्मिलित संवैधानिक इजलासमा सुनवाई नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। अब यो मुद्दामा 23 जेठमा सुनवाई हुने सर्वोच्च अदालतका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। सशस्त्र युद्धको समयमा काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या भएको घटनामा अर्जुनकी पत्नी पूर्णिमायाले सापकोटा सहित माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर लामो समयसम्म प्रहरीले जाहेरी नै लिन मानेन। सर्वोच्च अदालतले 22 फागुन 2064 मा आदेश दिएपछि मात्र जाहेरी दर्ता भएको थियो। तर सापकोटा विरुद्ध प्रहरीले जारी गरेको पक्राउ पुर्जी तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले तामेलीमा राख्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध लामाकी पत्नीले सर्वोच्च अदालतमा 2069 मङ्सिर 7 गते दिएको रिट संवैधानिक इजलासमा विचाराधीन रहेको छ। सापकोटा जोडिएको उक्त मुद्दामा मानवाधिकार कर्मी सुशील प्याकुरेल समेतले प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट पनि सर्वोच्च अदालतले एकसाथ राखेर सुनवाई गरेको छ। त्यस्तै अग्नि सापकोटाले कनकमणि दीक्षित विरुद्ध दिएको अदालतको अवहेलना मुद्दा पनि यी मुद्दाहरूसँगै सुनवाई भइरहेको छ। यो मुद्दा 2072 चैत्र 22 गते तत्कालीन न्यायाधीश सुशीला कार्की र ओम प्रकाश मिश्रले संवैधानिक इजलासले हेर्ने आदेश गरेका थिए। त्यसपछि संवैधानिक इजलासमा 15 पटक भन्दा बढी पेशी तोकिए पनि कहिले हेर्न नभ्याइने र कहिले हेर्न नमिल्ने भनी मुद्दा सरेको सरे भइरहेको छ।
सुन आयोग भनेर चिनिने आयोगको प्रतिवेदन बुझेका दिन गृहमन्त्री रवि लामिछानेको जोश बेग्लै थियो। 1 चैत्रमा सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिसकेपछि गृहमन्त्री लामिछानेले भनेका थिए, मैले रिपोर्ट अध्ययन गरिसके, गम्भीर गल्ती देखिएको छ। यसबारे प्रधानमन्त्रीलाई पनि जानकारी गराइसके। यो प्रकरण पुनः छानबिन गराउँछु। प्रत्येक दिन यसको रिपोर्टिङ लिएर अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढ्छ। सर्वसाधारणले पनि उनको बाचालाई पत्याउन पुगे, किनभने प्रहरीले त्यस अघि गरेको अनुसन्धानमा गम्भीर त्रुटि देखिएको भन्दै संसदमा उच्च स्तरीय आयोगको माग भएको थियो। त्यसले दिएको निष्कर्ष कार्यान्वयन गरे पुग्नेवाला थियो। सोही बमोजिम लामिछानेले प्रतिवेदन अक्षरशः कार्यान्वयन गराउने बताएका थिए। उनको प्रतिबद्धतालाई पुष्टि गर्ने गरी मन्त्री परिषदले भोलिपल्टै 2 चैत्रमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयमा फेरि आउने बित्तिकै लामिछानेले देखिने सुधार थालेको भन्दै का वाइ वाइ सुरु भइहाल्यो। तर आयोगको प्रतिवेदन बुझे यता 1.5 महिना बितिसक्यो। सुरुवाती क्रममा निकै हौसिँदै सुनकाण्डका ठूला माछा सम्म तानिने र पुनः अनुसन्धान हुने भन्दै उत्साहित बनेका गृहमन्त्री लामिछाने भने अहिले यो प्रकरणमा मौन देखिएका छन्। प्रतिवेदन बुझ्दा ताका जुन खालको आक्रामक सुरुवातको संकेत दिएको थियो, अहिले भने यो प्रकरण बिस्तारै फासफुस हुने खतरा छ। लामिछानेले प्रतिवेदन बुझ्ने बित्तिकै बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेटेका थिए। प्रधानमन्त्रीको सकारात्मक संकेत पाए लगत्तै आइजीपी बसन्तबहादुर कुँवरलाई मन्त्रालय बोलाएर एक्सनका लागि तयारी रहन निर्देशन समेत दिएका थिए। तर त्यस यता पूर्व सभामुख तथा माओवादी नेता Krishna Bahadur महरा समातिने बाहेक उल्लेख्य उपलब्धि छैन।
Tata IPL, it's match 30.
महरा समेत हाजिर जवानीमा केही दिनपछि छुटिसकेका छन्। आयोगले मुद्दा चलाउन सिफारिस निगरानीमा राख्नुपर्ने व्यक्ति, सोधपुछ गर्नुपर्ने व्यक्ति भनिएकाहरूको हकमा समेत कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। कारबाहीका लागि भन्दै सिफारिसमा परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 जना अधिकृतहरूमाथि पनि अहिलेसम्म कुनै कारबाहीको प्रक्रिया अगाडि बढेको छैन। बरु उल्टै उनीहरूले आयोगकै प्रतिवेदनलाई चुनौती दिँदै गृहमन्त्रीलाई नै सम्बोधन गर्दै निवेदन दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर गत 2 साउनमा बाहिरिएको 60 किलो भन्दा बढी सुन र विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी बारेको अनुसन्धान सीआईबीले गरेको थियो। सुरुमा राजस्व अनुसन्धान विभागले 60 किलो सुनको अनुसन्धान गरेको थियो। सीआईबीले अनुसन्धान टुङ्ग्याउँदै 27 भदौमा जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सीआईबीले रेडी ट्रेड मार्फत तस्करी भएको सुनमा 50 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको थियो। रेडी ट्रेड मार्फत 360 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षका साथ 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर भएको थियो। 2 साउनको राति त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 60 किलो 700 ग्राम सुन बरामद भएपछि नेकपा एमाले यसको छानबिनका लागि उच्च स्तरको आयोग गठनको माग गरेको थियो। एमालेसँग स्वर मिलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत आयोग गठन गरिनुपर्ने बताएका थिए। दलीय सहमतिका आधारमा सरकारले 14 असोजमा उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी सहकुल बहादुर थापा, अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोरजङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहने गरी आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदन बुझेपछि कारबाहीमा सिफारिस भएकादेखि नाम उल्लेख भएका हरेक व्यक्तिमाथि अनुसन्धान गर्ने लामिछानेले बताए पनि अवस्था 1 चैत्रको भन्दा केही फरक छैन। रविका सचिवालयमा कार्यरत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष समेत रहेका दीपक बोहराले जीवन चलाउने चाहिँ को होला प्रतीक्षा गर्नुहोस् भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेको पनि करिब 1.5 महिना बितिसकेको छ। न चलाउने पक्राउ परेका छन्, न उनलाई चलाउने व्यक्तिको पहिचान हुन सकेको छ। सामाजिक सञ्जाल र मिडियामा खपत हुनका लागि चर्को स्टन्ट गरेको आरोपलाई यी तथ्यहरूले थप पुष्टि गरेका छन्। आयोगको प्रतिवेदन सार्वजनिक गरिनु माग उठिरहेका बेला कारबाही सिफारिस भएका तथा निगरानी गर्नुपर्ने भनेर नामै तोकिएका व्यक्तिले समेत अहिलेसम्म औपचारिक रूपमा प्रतिवेदन अध्ययन गर्न पाएका छैनन्। यता सुन तस्करी प्रकरणमा नाम जोडिएपछि पूर्व आईजी सर्वेन्द्र खनालले त पत्रकार नै सम्मेलन गरेर प्रतिवेदन सार्वजनिक गर्न माग गरेका थिए, तर अहिलेसम्म न प्रतिवेदन सार्वजनिक हुन सकेको छ न आक्रामक रूपमा कारबाही प्रक्रिया अगाडि बढेको छ। यो पटक मात्र होइन, यसअघि पनि बनेका सुन जाँचबुझ आयोग र छानबिन समितिहरूका प्रतिवेदन ताका पनि सुरुमा हल्लाखल्ला हुने र प्रतिवेदन नै सार्वजनिक नगरी कारबाही बिनै गुमनाम पारिने गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33.5 किलो सुन तस्करी भएपछि गृहका तत्कालीन सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा 20 चैत्र 2074मा 9 सदस्यीय छानबिन समिति बनाइएको थियो। समितिको प्रतिवेदन बुझेपछि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले ठूला माछा पनि कारवाहीको दायरामा आउने बताएका थिए, तर प्रतिवेदन कार्यान्वयन गर्नुको साटो अहिलेसम्म गुपचुप नै राखिएको छ। यसअघि 22 वैशाख 2055मा विमानस्थलबाटै सुन तस्करी भएको खुलेपछि जनमोर्चाका तत्कालीन सांसद परी थापाको संयोजकत्वमा आयोग गठन गरेर छानबिन गरिएको थियो। अहिलेसम्म उक्त आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन। प्रतिवेदन बुझेपछि ठूलै उपलब्धि जिते जसरी प्रचारबाजी गर्ने र कार्यान्वयन नगर्ने पुरानै परिपाटी रहेको पूर्व एआईजी देवेन्द्र सुवेदी बताउँछन्। वर्षमा 5वटा सिजन हुन्छन्। बर्खामा खहरे बाढी आउने, दशैंको सिजन लागेपछि सुक्ने हो, त्यस्तै देखिन्छ। प्रतिवेदन बुझेका बेला ठूलै हल्ला हुन्छ, बाढी नै आए जस्तो हुन्छ अनि बिस्तारै सेलाउँछ, न कार्यान्वयन हुन्छ न सार्वजनिक हुन्छ। पूर्व एआईजी सुवेदीले भने। रकम हुनेले नै सुनमा लगानी गर्ने र उनीहरूको सोझै शक्ति केन्द्रसँग पहुँच भएपछि आयोगका प्रतिवेदनहरू दराजमै थन्किने गरेको उनको भनाइ छ। अहिले नै कनेक्सन तपाईँ हेर्नुहुन्छ भने तस्करीमा चिनिया भनिएको छ। चिनियाको कनेक्सन खोज्दा तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनसम्म पुगेको देखिन्छ। अनि यस्तो प्रतिवेदन पूर्ण कार्यान्वयन हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ? पूर्व एआईजी सुवेदीले प्रति प्रश्न गरेका छन्। यता सुन तस्करीबारे पुनः छानबिन गराउँछु भनेका रवि लामिछानेले आयोगको प्रतिवेदन सीआईबीलाई समेत बुझाएका थिए। सीआईबीका एआईजी श्यामलाल गेवालीले 4 चैत्रमा प्रतिवेदन बुझेका थिए। उक्त प्रतिवेदनमा उल्लेख भएका विषयहरूबारे अनुसन्धान भइरहेको दावी सीआईबीका एआईजी गेवालीको छ। प्रतिवेदनमा उल्लेख भएका विषयहरूमाथि हामीले अनुसन्धान गरिरहेका छौं। अनुसन्धानमै रहेका विषयहरू यो गर्यौं भनेर सार्वजनिक गर्न मिल्ने कुरा भएन, एआईजी गेवालीले भने। प्रतिवेदनमा मुद्दा चलाउन सिफारिस गरिएका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई 5 चैत्रमा कपिल वस्तुबाट पक्राउ गरी काठमाडौँ लगिएको थियो। स्वास्थ्य अवस्थाको कारण देखाउँदै महरालाई 9 चैत्रमा सीआईबीले छाडेको थियो। त्यसै गरी बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा माओवादी केन्द्रकै विद्यार्थी संगठन अखिल क्रान्तिकारीका महासचिव एवं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन 2 चैत्रमा काठमाडौँबाट पक्राउ परेका थिए। सहकारी ठगी प्रकरणमा 4 लाख धरौटीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतले आदेश दिए पनि धरौटी नबुझाएका कारण पुन अहिले कारागारमै छन्। उनै पुनमाथि अनुसन्धान तथा सोधपुछ गर्नुपर्ने देखिएकाले पठाउन भन्दै सीआईबीले रूपन्देही प्रहरीलाई पत्राचार समेत गरेको छ। यही बीचमा सुन तस्करीका मुख्य नायिका भनिएका अछामका जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। सीआईबीको अनुरोधमा एआईजी प्रमुख रहेको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले प्रहरीको अन्तर्राष्ट्रिय संगठनमा चलाउने विरुद्ध नोटिस जारी गर्न यसअघि नै पत्राचार गरेको थियो। एनसीबी काठमाडौँको पत्राचार पश्चात इन्टरपोलले चलाउने विरुद्ध नोटिस जारी गरेको छ। चलाउने पक्राउ परिहालेमा पनि धेरै कुरा खुल्नेमा सीआईबीले आशंका गरेको छ। अहिलेसम्म फरार रहेका चलाउनेले सबै प्रमाण मेटाइसकेको हुन सक्ने भएकाले उनी पक्राउ परे पनि नयाँ तथ्य फेला पर्ने सम्भावना न्यून रहेको छ। जिम्मेवारी राम्रोसँग निर्वाह नगरेको बयान लिएका व्यक्तिलाई समेत भगाएको, अभियुक्तसँग निरन्तर सम्पर्कमा रहेको आरोप लगाउँदै आयोगले सीआईबीका 4 प्रहरी अधिकृतहरू AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वय रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाहीका लागि सिफारिस गरेको थियो। आयोगको सिफारिसपछि 2 चैत्रमा उनीहरू चारैजनालाई हेडक्वार्टर तानिएको थियो। उनीहरूमाथि कारवाहीका लागि भन्दै गृहको कानून महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा डीआईजी भीमप्रसाद ढकाल र गृह प्रहरी प्रशासन शाखाका उपसचिव रामबहादुर शाही सदस्य रहेको समिति बनाइएको थियो। तर अहिलेसम्म समितिले कसलाई के कारवाही गर्ने भनेर टुङ्गो लगाएको छैन। प्रतिवेदन अध्ययन भइरहेको र कसलाई कुन कारवाही सिफारिस गर्ने भनेर अध्ययन भइरहेको समितिका संयोजक रिजालले बताए। कसको भूमिका के देखिएको छ र कस्तो कारवाही हुनुपर्छ भन्ने अध्ययन भइरहेको छ। भूमिका अनुसारको प्रहरी नियमावलीमा उल्लेख भएको विभागीय कारवाहीको दफा मिलान गरेर हामीले पठाउने हो, संयोजक रिजालले भने। यता कारवाही सिफारिसमा परेका प्रहरीले समेत झुटो प्रमाण पेश गरिएको दावी गर्दै आएका छन्। पक्राउ नै नपरेका व्यक्तिलाई पक्राउ गरेर छोडिएको भन्दै झुटो आरोप लगाइएको उनीहरूको दावी रहेको छ। फरार अभियुक्त चलाउने र डीएसपी कुँवर बीच 16 पुस 2079 देखि 25 भदौ 2080 सम्म 2410 पटक फोन सम्पर्क भएको आयोगले उल्लेख गरेको छ। तर चलाउनेसँग आफूले उक्त अवधिमा जम्मा 82 पटक मात्रै फोन सम्पर्क गरेको दावी गर्दै झुटो विवरण राखेर फसाउन खोजिएको भन्दै गृहमन्त्री लामिछानेलाई नै सम्बोधन गरेर निवेदन समेत दिएका छन्। एकै ठाउँका बासिन्दा भएको पुरानो चिन्जान भएकाले फोन सम्पर्क भएको कुँवरले बताए। झुटो प्रमाण भन्दै निवेदन दिए पनि कारवाही प्रक्रिया भने नरोकिने समितिले जनाएको छ। कसले के उजुरी दियो हामीसँग सम्बन्धित छैन। हाम्रो टिओर कार्यक्षेत्र भनेको विभागीय कारवाही गर्दा कसलाई के कारवाही गर्ने, कुन दफा अनुसारको कारवाही हुने भन्ने मात्रै हेर्ने हो। सोही अनुसार हामीले प्रतिवेदन तयार पारेर बुझाउँछौँ, संयोजक रिजालले भनेका छन्। समितिले अहिलेसम्म कारवाही सिफारिसमा परेका प्रहरी अधिकृतहरूमाथि कुनै सोधपुछ गरेको छैन। उनीहरूसँग सोधपुछ आफ्नो जिम्मेवारीमै नरहेको समितिले जनाएको छ। समितिले विभागीय कारवाहीका लागि सिफारिस गरेपछि प्रहरी प्रधान कार्यालयको कानून शाखाले उक्त कारवाही प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। तर आफूहरूमाथि झुटो प्रमाण राखेर कारवाही गर्न लागि भन्दै प्रहरी अधिकारीहरू भने अदालतसम्म जाने बताउँदै आइरहेका छन्। अधिकार सम्पन्न आयोगको प्रतिवेदनमाथि प्रश्न उठाएर निवेदन दिने बित्तिकै कारवाही रोकिने गृह मन्त्रालय स्रोतले बताएको छ। आयोगको काम विरुद्ध चित्त नबुझे जाने भनेको अदालत नै हो, तर निवेदन पर्यो भन्दैमा कारवाही रोकिने अवस्था हुँदैन, गृहमन्त्री लामिछानेको सचिवालयका एक सदस्यले भनेका छन्। प्याटेन्ट्स राइट्स चोरी गरेको आरोपमा पोखरा 5 मालेपाटनमा रहेको श्री एमको मेक्रोनी इन्डस्ट्रिज प्रालीमा हिजो जिल्ला अनुगमन समितिले सिलबन्दी गरेको छ। कम्पनीमा कार्यरत कामदार तथा कर्मचारीलाई उद्योगबाट बाहिर निकालेर उद्योगमा सिलबन्दी गरेको हो। प्राउन र पास्ता उत्पादन तथा बिक्री वितरण गर्दै आएको उद्योगले वर्षौंदेखि अर्कैको पेटेन्ट राइट्स र ट्रेडमार्क चोरी गरेको भन्दै उच्च अदालत पाटनमा उद्योग विरुद्ध उजुरी परेको थियो। सो उद्योग विरुद्ध आफ्नो हक दावी विरुद्ध मकवानपुरको हेटौँडामा रहेको नेपाल पास्ता कम्पनीले उजुरी दिएको थियो। अदालतको गत 2080 चैत्र 6 गतेको फैसला अनुसार उद्योग विभागले सो उद्योगले बदनियत काम गरेको भन्दै कारवाहीको लागि जिल्ला प्रशासन कार्यालय कास्कीलाई कारवाही गर्न निर्देशन गरे बमोजिम उद्योगमा सिलबन्दी गरिएको अनुगमन समितिले जनाएको छ। पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 को दफा 16(2 विपरीतको कसुर उद्योगले गरेको फैसलामा उल्लेख गरिएको छ। सोही ऐनको दफा 19 र 25 बमोजिम उद्योगलाई हदैसम्मको कारवाही गर्न फैसलामा भनिएको छ। सो उद्योग केशवराज गौतम र बसन्त गौतमको संयुक्त लगानीमा रहेको बुझिएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको निर्देशनमा प्रशासकीय अधिकृत मुकुन्द राज पौडेलको अगुवाईमा पुगेको सर्वपक्षीय अनुगमन समितिले सो उद्योगमा सिलबन्दी गरेको हो। समितिमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, उपभोक्ता मञ्च कास्की र नापतौल तथा गुणस्तर कार्यालय कास्कीका प्रतिनिधिहरू सहभागी भएका थिए। सिलबन्दी गरिएको उद्योगलाई बिहिबार सम्पूर्ण कागज पत्र सहित उपस्थित हुन अनुगमन समितिले निर्देशन दिएको छ। पोखरा 18 गुफा डाँडामा भीषण आगोलागी भएको छ। बुधबार साँझ जंगलबाट सर्किएको आगो भीषण रूपमा फैलिएको हो। आगो नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय लागेका छन्। जंगलमा बलिरहेको आगो बस्तीमा आउने जोखिमलाई ध्यानमा राख्दै प्रहरी र सशस्त्र प्रहरी खटिएका हुन्। जंगलमा लागेको आगो निभाउन दमकल जान सक्ने ठाउँ छैन। आगो पोखरा 5 फारम र पोखरा 6 लेक साइडतर्फको जंगलतर्फ बढिरहेको छ। कतारका सरकार प्रमुख अमीर शेख तमिम बिन अमाद अल थानीले नेपालको 2 दिने भ्रमण सकाएर स्वदेश फर्केका छन्। भ्रमणका दौरानमा कतार र नेपालको बीचमा विभिन्न 8 बुँदे सम्झौता भएका छन्। सम्झौतामा शिक्षा, संचार, कूटनीतिक, व्यापार, कला, संस्कृति, युवा तथा खेलकुद, न्युज एजेन्सी लगायतका विषय रहेका छन्। तर त्यसमा अपेक्षा गरिएको श्रम सम्बन्धी कुनै पनि बुँदा समावेश नहुँदा सम्झौता नै खल्लो भएको कूटनीतिक मामलाका जानकारहरू बताउँछन्। कतारसँग नेपालको श्रमिक सम्बन्ध बलियो रहेको छ। नेपालका हजारौं युवा कतारमा अहिले पनि कार्यरत रहेका छन्। त्यसका लागि विगतमा विभिन्न सम्झौताहरू भएका थिए। तर कतारका राजा स्वयं नेपाल आइसकेपछि त्यसको बारेमा चर्चा पनि नहुनु खल्लो भएको टिप्पणी भइरहेको छ। प्रधानमन्त्री प्रचण्डका परराष्ट्र सल्लाहकार रूपक सापकोटाले श्रम सम्बन्धी सम्झौता नभए पनि कतारी राजासँग त्यो विषयमा गम्भीर छलफल भएको बताए। बुधबार बिहान प्रधानमन्त्री प्रचण्ड र कतारी राजा बीच 1-to-1 वार्ता हुँदा नेपाली श्रमिकका विषयमा छलफल भएको उनले बताए।
प्रधानमन्त्री प्रचण्डले कतारका राजासँग नेपाल र कतारबीच रहेको श्रम सहकार्यको क्षेत्रलाई आगामी दिनमा कसरी विस्तार गर्ने भन्ने विषयमा कुराकानी भएको सल्लाहकार सापकोटाले जानकारी दिए। श्रम सहकार्यलाई अझै नयाँ ढंगबाट अगाडि बढाउनेमा दुई पक्ष सहमत भएको र त्यसमा चाँडै नै छलफल गरेर अगाडि बढ्ने कुराकानी भएको उनले बताएका छन्। कतारी राजाको नेपाल भ्रमण उपलब्धिमूलक रहेको र यसले दीर्घकालीन सम्बन्धलाई अझ बलियो बनाएको उनले दावी समेत गरेका छन्। परराष्ट्र मामलाका जानकार अरुण सुवेदीले मध्यपूर्वको महत्वपूर्ण देशमध्ये एक कतारका राजाले पहिलो पटक नेपालको भ्रमण गर्नु आफैमा ऐतिहासिक कुरा रहेको बताए। कुनै पनि स्टेटका प्रमुखले अर्को स्टेटको भ्रमण गर्नु आफैमा उपलब्धिमूलक नै भएको उनको विश्लेषण छ। तर त्यो भ्रमणबाट दुवै देशलाई के फाइदा हुन्छ त्यसलाई नजरअन्दाज गर्न नमिल्ने उनले बताएका छन्। उनले भने, आज भएका विभिन्न सम्झौताबारे मैले अध्ययन गर्न पाएको छैन, तर अहिलेको प्रमुख मुद्दा विपिन जोशीको रिहाई हो। उनको रिहाईका लागि नेपालले कतारका राजालाई कसरी कन्भिन्स गर्यो त्यो मुख्य कुरा हो। हमासको कब्जामा विपिन जोशी रहेको कुरा पुष्टि हुँदाहुँदै उनलाई रिहा गराउन नसक्नु कूटनीतिक कमजोरी रहेको उनको बुझाइ छ। हमासका नेता कतारमा बसिरहेका छन् भने त्यहाँ गएर पनि उनीहरूसँग भेटेर कुराकानी गर्न नसकिने अवसर रहे पनि नेपाल भने चुकेको उनले बताएका छन्। विपिनलाई रिहा गराउन सके यो भ्रमणको उपलब्धिको रूपमा लिन सकिने उनले बताएका छन्। यस्तै बुझाइ पूर्व राजदूत पूर्व परराष्ट्र विज्ञ विजयकान्त कर्णको पनि छ। कूटनीतिक हिसाबले कतारी राजाको भ्रमण सफल भए पनि विकास निर्माण तथा सहकार्यको विषयमा कमजोर देखिएको उनले बताएका छन्। अरब देशबाट धेरै पछि यस्तो उच्च स्तरीय भ्रमण भएको हो। यो भ्रमणलाई राम्रो मान्न सकिन्छ। राजा पनि खुसी भएर गएको बताउँदै उनले भने, पछिल्लो समय कतारले मध्यपूर्वमा फैलिएको द्वन्द्वमा शान्तिका लागि खेलेको भूमिका सराहनीय छ। तर नेपाल र कतारबीच भएको सम्झौताले भ्रमणलाई खल्लो बनाएको बताउँदै उनले विकास निर्माण, आर्थिक सम्झौता लगायतका विषयमा यो भ्रमणलाई उपलब्धिमूलक मान्न नसकिने बताएका छन्। नेपालले लगानी सम्मेलनको तयारी गरिरहेको छ। यस्तो अवस्थामा एउटा कुनै क्षेत्रमा लगानीको घोषणा गरेर गएको भए पनि हुन्थ्यो, तर त्यस्तो पनि देखिएन। उनले भने, कतारको विकास निर्माणमा नेपालको ठूलो भूमिका छ। त्यहाँ 3 लाखभन्दा बढी नेपाली कार्यरत छन्। त्यसको बारेमा पनि केही ठोस सम्झौता भएको भए नेपालीहरू खुसी हुने थिए, तर छलफलको एजेन्डामा पनि श्रम नपर्नु भनेको भ्रमणलाई उपलब्धिको रूपमा लिन सकिँदैन। उनले भने, यो भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाएको कुरामा चाहिँ खुसी हुने ठाउँ छ। परराष्ट्र मामलाका जानकार एवं पूर्व राजदूत नीलाम्बर आचार्यले भने, यो उच्च स्तरीय भ्रमणले कतार र नेपालको सम्बन्ध बलियो रहेको कुराको पुष्टि भएको बताए। विकास निर्माण तथा अन्य सहकार्यका लागि हुने सम्झौताहरू फरक कुरा हो। मुख्य कुरा दुई देश बीचको सम्बन्ध हो। उनले भने, हरेक भ्रमणमा सम्झौता हुनैपर्छ, लगानी आउनै पर्छ भन्ने होइन। भ्रमण कस्तो मैत्रीपूर्ण तथा सौहार्दपूर्ण रह्यो त्यो पनि मुख्य हुन्छ, तर त्यस हिसाबले कतारी राजाको भ्रमण सफल भएको छ। नेपालका लागि कतार श्रम गन्तव्य मुलुक रहेको बताउँदै पूर्व राजदूत आचार्यले कतार बनाउन नेपालले योगदान गरे जस्तै कतारले पनि रोजगार र आर्थिक आय आर्जनमा सहयोग पुर्याइरहेको बताएका छन्। श्रम गन्तव्य देश भएका कारणले श्रम सम्बन्धी केही सम्झौताहरू हुनुपर्ने भए पनि यो भ्रमणमा त्यस्तो केही नदेखिएको बताउँदै उनले एउटै भ्रमणमा सबै सम्झौता हुनुपर्छ भन्ने जरुरी नरहेको प्रश्न पारे। बाँकी रहेका विषयमा पछि पनि छलफल गरेर सम्झौता गर्न सकिने उनको जिकिर छ। श्रम सम्झौता नहुनुमा तयारी नपुगेको हो जस्तो आफूलाई लागेको बताउँदै उनले यस्ता उच्च स्तरीय भ्रमणहरू हुन लाग्दा त्यसमा हुने सन्धि सम्झौताहरूको बारेमा पहिलादेखि नै तयारी थालिनुपर्ने बताए। सायद त्यसमा केही त्रुटि भएको हो कि जस्तो लागेको छ उनले भनेका छन्। विशेष अदालतले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले गैर कानूनी सम्पत्ति आर्जनमा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। अख्तियारले पौडेल विरुद्ध 9 वैशाखमा गैर कानूनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको थियो। सरकारी सेवामा रहेको अवधिमा उनले आर्जन गरेको सम्पत्ति मध्ये 23 करोड 75 लाखको स्रोत नखुलेको अख्तियारको दावी थियो। विशेष अदालतको आदेशपछि पौडेललाई दिल्ली बजार कारागारमा लगिएको नेपाल प्रहरी स्रोतले जनाएको छ। पौडेललाई नेसनल पेमेन्ट गेटवेको प्रणाली खरिदमा पनि विशेष अदालतले दोषी ठहर गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेकाले त्यसतर्फ सचेत रहनुपर्ने बताएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रमा देखा पर्ने समस्या समाधान गर्नमा विशेष ध्यान पुर्याउनु पर्ने बताएका हुन्।
स्वास्थ्य क्षेत्रमा आउन सक्ने जस्तोसुकै चुनौतीको सामना र व्यवस्थापनका लागि प्रतिष्ठानले थप पूर्वाधारहरूको विकास गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले भने अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउन विशेष जोड दिइनेछ। नेपालका अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्नुपर्नेमा जोड दिएका छन्। स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने खाँचो औल्याउँदै प्रधानमन्त्रीले सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपालीले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य कोभिड-19 महामारीले प्रष्ट पारेको बताए। सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने स्वास्थ्य सेवामा सबैको पहुँच, सेवाको गुणस्तरीयताका साथै समुदायमा मानव स्वास्थ्यलाई प्रभाव पार्ने सामाजिक, सांस्कृतिक, वातावरणीय कारक तत्व पहिचान सहितको विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिष्ठानले अझै पहल कदमी लिनुपर्दछ। प्रतिष्ठानले हाल स्थानीय सरकारसँगको सहकार्यमा स्वास्थ्य बीमा कार्यक्रम तथा समुदायमा आधारित सेवा प्रवाह गर्नु सबैको लागि अनुकरणीय कार्य भएको उनले उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा, शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन र एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक भएको बताएका छन्। गैराती 12 बजेबाट उपनिर्वाचनको प्रचार प्रसार गर्न रोक लगाइएको छ। निर्वाचन आयोगका अनुसार वैशाख 15 गते हुने उपनिर्वाचनका लागि गैराती 12 बजेबाट प्रचार प्रसार गर्न निषेध गरिएको हो। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुने 48 घण्टा अघिदेखि चुनावको प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशतर्फ बझाङ 1 को 1 मा उपनिर्वाचन हुँदैछ। इलाममा 19 र बझाङमा 11 उम्मेद्वार चुनावी मैदानमा छन्। चौथो हिमालय हाइड्रो एक्सपो सुरु भएको छ। बुधबारबाट काठमाडौँमा 3 दिने हिमालयन हाइड्रो एक्सपो सुरु भएको हो। एक्सपोको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले गरेका हुन्। हिमालयन हाइड्रो एक्सपोको उद्घाटनको अवसरमा स्काई टावरदेखि विद्युतीय सवारी साधनहरूको र्याली भएको थियो। र्यालीमा 300 भन्दा बढी विद्युतीय सवारी साधनहरू रहेका छन्। स्काई टावरबाट बानेश्वर हुँदै कोटेश्वर, सात दोबाटो, एकान्त कुना, कुपन्डोल, लैनचौरबाट प्रधानमन्त्री कार्यालय घुमेर भृकुटी मण्डपमा आएर र्याली सम्पन्न भएको एक्सपोका अन्य कार्यक्रमहरू सुरु भएको आयोजक स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इस्पानले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलाई बिना विभागीय मन्त्री व्यवस्थापन गर्न सकस भएको छ। दलगत रूपमा मन्त्रालय भागबण्डाको विषय मिल्न नसक्दा 3 साताभन्दा लामो समयदेखि बागमतीमा एक मन्त्रीले जिम्मेवारी पाउन सकेका छैनन्। मुख्यमन्त्री जमरकट्टेले संसदबाट चैत्र 19 गते विश्वासको मत लिई सरकार सुरक्षित गरेसँगै प्रदेश सरकारमा एकीकृत समाजवादीकी सांसद रमा आले मगरलाई मन्त्री नियुक्त गरेका थिए। चैत्र 20 मा शपथ ग्रहण गरेकी उनले अहिलेसम्म मन्त्रालय पाउन सकेकी छैनन्। मुख्यमन्त्री जमरकट्टेले मौजुदा मन्त्री परिषदमा चैत्र 20 मा एमालेबाट थप 4 मन्त्री नियुक्त गरेका थिए। एमालेका 4 जनाको विभाग तोकिँदा मन्त्री आले मगर भने जिम्मेवारीविहीन बनेन्। एक सातामा विभाग तोक्ने शर्तसहित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेकी मन्त्री आले मगरले भागबण्डा र पावर सेयरिङमा सत्ता गठबन्धन दलमा सहमति जुट्न नसक्दा विभागीय जिम्मेवारी पाउन नसकेकी हुन्। प्रदेशमा 12 मन्त्रालय रहे पनि 13 मन्त्री नियुक्त गरेका मुख्यमन्त्री जमरकट्टेले मन्त्री व्यवस्थापनका लागि सत्तारूढ दलहरूबीच सहमति जुटाउन सकिरहेका छैनन्। दुई विकल्पसहित सत्ता साझेदार दल एकीकृत समाजवादीलाई प्रस्ताव गरे पनि सो विषयमा समेत ठोस निर्णय हुन सकेको छैन। मुख्यमन्त्री जमरकट्टेले गत साता रोजेको मन्त्रालयमा 2 मन्त्री लिएर एक फिर्ता गर्न वा मन्त्रालय विभाजन गरेर 3 मन्त्री लिन एकीकृत समाजवादीलाई प्रस्ताव गरेका थिए, तर सो प्रस्तावमाथि औपचारिक छलफल भने हुन सकेको छैन। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ छन्। उनले बैठक र यातायात भत्ता बाहेक अन्य सेवा सुविधा पाउनेछन्। काठमाडौँमा घर भएका खण्डमा सांसदले मासिक 81,070 रुपियाँ र घर नभएको खण्डमा मासिक 90,070 रुपियाँ सेवा सुविधा पाउँछन्। गत चैत्र 16 गते न्यायाधीशहरू मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले रिट जारी गर्ने फैसला गरेको सर्वोच्चको वेबसाइटमा छ। रिट जारी गर्नु भनेको रिट निवेदकले माग गरे बमोजिम फैसला हुनु हो। उनले निलम्बन फुकुवाको माग गरेका थिए। मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित कंग्रेसका सांसद गुरुङ 2079 पुस 12 गते निलम्बनमा परेका थिए। निलम्बन गरेपछि गुरुङले फागुन 21 गते रिट दायर गरेका थिए। अदालतले संसद सचिवालयबाट जारी भएको सूचना र सोसँग सम्बन्धित अख्तियारबाट 2079 पुस 8 गते भएको निर्णय तथा सोको आधारमा गरिएका पत्राचारहरू बदर समेत गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङ विरुद्ध 2075 माघ 21 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको सौन्दर्यीकरण तथा विद्यार्थीलाई शिक्षण सिकाइप्रति थप उत्प्रेरित गर्न स्वयंसेवक परिचालन गरेको छ। सामुदायिक विद्यालयमा सरसफाई, हरियाली, कलात्मक र आकर्षक वातावरण बनाउनका साथै विद्यार्थीलाई शिक्षण सिकाइप्रति थप उत्प्रेरित गर्ने उद्देश्यले स्वयंसेवक परिचालन गरिएको महानगर शिक्षा विभागका निमित्त प्रमुख सरस्वती पोखरेलले जानकारी दिएकी छन्। महानगरले सार्वजनिक सूचना मार्फत संकलन गरिएका आवेदक मध्ये 145 जना स्वयंसेवक छनौट गरेर सामुदायिक विद्यालयमा परिचालन गरेको पोखरेलले बताएकी छन्। स्वयंसेवक मध्ये 45 जनालाई युवा र बालबालिका सम्पदा कार्यक्रम तथा 100 जनालाई वातावरण र बालबालिका बाबा कार्यक्रमका लागि परिचालन गरिएको छ। पोखरेलका अनुसार काठमाडौँ महानगरपालिकाभित्रका 89 सामुदायिक विद्यालयमा 6 महिनाका लागि स्वयंसेवक परिचालन गरिएका छन्। स्वयंसेवकले हरेक हप्ताको 2 दिन बिहिबार र शुक्रबार विद्यालयमा समय दिनुपर्ने र शिक्षक तथा विद्यार्थीहरूसँग सहकार्य गरी सुन्दर विद्यालय कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्नेछ। सर्लाहीको बलरा नगरपालिका स्थित मिर्जापुरको बिहेघरमा आगलागी हुँदा रु 6 लाखको क्षति हुनुका साथै 2 जना घाइते भएका छन्। बलरा नगरपालिका 6 मिर्जापुरका रामचन्द्र महतोको खपडाले छाएको घरमा गैराती आगलागी हुँदा उक्त क्षति भएको हो। आगलागीबाट छोरीको विवाहका लागि राखिएका लत्ता कपडा लगायत सामग्री जल्दा रु 6 लाख बराबरको क्षति भएको जिल्ला प्रहरीका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिएका छन्। बिजुलीको तार सर्ट भएर आगलागी भएको हो। घरमा आगो लागेपछि सामान निकाल्न खोज्दा घरधनी महतो सहित 2 जना घाइते भएका छन्। घाइतेको दुवै हात र खुट्टा जलेको प्रहरीले जनाएको छ। अर्का स्थानीय 23 वर्षका राजमंगलको दाहिने हात जलेको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यसैबीच गैराती जिल्लाको कबिलासी नगरपालिका 2 पिपरियामा भएको आगलागीबाट स्थानीयका 80,000 मूल्य बराबरको परालको कुन्यु नष्ट भएको छ। आगलागीबाट सोही स्थानका बारिश शेख, हृदय राय, बहादुर राय र बिजिन्दर पासवानको कुन्यु जलेको छ। दुवै स्थानमा लागेको आगो स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र बारुण यन्त्रको सहायतामा निभाइएको बताइएको छ। नेपाली बजारमा लगातार 2 दिन तोलामा 3800 रुपियाँले घटेको सुनको मूल्य बुधबार पुनः 500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो छापावाल सुन प्रति तोला 500 रुपियाँले बढ्दै 1,36,000 रुपियाँ कायम भयो। अघिल्लो दिन छापावाल सुन प्रति तोला 2500 रुपियाँले घट्दै 1,35,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै हिजो तेजाबी सुनको मूल्य पनि तोलामा 500 रुपियाँले नै बढ्दै 1,35,350 रुपियाँमा कारोबार भयो। यता चाँदीको मूल्य भने हिजो तोलामा 10 रुपियाँले बढ्दै 1,670 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,660 रुपियाँमा कारोबार भएको थियो। खबरमा अब बाँकी खबरहरू। अमेरिकी सिनेटले टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउन सक्ने विवादास्पद ऐतिहासिक विधेयकलाई अनुमोदन गरेको छ। यसले टिकटकको चिनिया मालिक बाइटडान्सलाई आफ्नो हिस्सेदारी बेच्न 9 महिनाको समय दिएको छ, अन्यथा यो एप संयुक्त राज्यमा प्रतिबन्ध गरिनेछ। अब यो विधेयक अमेरिकी राष्ट्रपति जो बाइडेनलाई हस्तान्तरण गरिनेछ। उनले यो आफ्नो डेस्कमा पुग्ने बित्तिकै हस्ताक्षर गर्दै यसलाई कानूनका रूपमा लागू गर्ने बताएका छन्। यदि त्यसो भयो भने बाइटडान्सले जबरजस्ती बिक्री पूरा गर्न चिनिया अधिकारीहरूबाट स्वीकृति लिनुपर्नेछ, जसको बेइजिङले विरोध गर्ने बताइएको छ। विश्लेषकहरूका अनुसार यो प्रक्रिया वर्षौं लाग्न सक्छ। गाजामा इजरायली आक्रमण र त्यहाँ भेटिएको सामूहिक चिहानबारे संयुक्त राष्ट्रसंघले छानबिन गर्न माग गरेको छ। राष्ट्रसंघ मानवाधिकार प्रमुखले नासिर र अल सिफा अस्पतालमा भएको विनाशबाट आफू त्रसित भएको टिप्पणी गरेका हुन्। मानवाधिकार प्रमुख भोल्कर टर्कले सामूहिक रूपमा शव भेटिएको घटनाबारे स्वतन्त्र छानबिनको माग पनि गरेका छन्। प्यालेस्टाइनी अधिकारीहरूले नासिर अस्पतालमा भेटिएको सामूहिक चिहानबाट झण्डै 300 जनाको शव निकालेको बताएका छन्। उनीहरूको मृत्यु कहिले भयो वा कहिले गाडियो भन्ने खुलाइएको छैन। इजरायली सेनाले ती शव गाडेको प्यालेस्टाइनले आरोप लगाएको भए पनि इजरायली सेनाले निराधार भएको बताएको बीबीसीले जनाएको छ। तर गएको फेब्रुअरीमा खान युनिस शहरको अस्पताललाई 2 हप्ता नियन्त्रणमा लिएर सेनाले सैन्य अभ्यास चलाएको थियो।
हिजो बिहान बेलायतको राजधानी लन्डनमा घोडाले आतंक मचाउँदा 4 जना घाइते भएका छन्। बिच्किएर कुदेका 5वटा सैन्य घोडालाई ठूलो कसरतपछि नियन्त्रणमा लिएको बताइएको छ। त्यसअघि ती घोडाले केही सवारी साधनमा क्षति पुर्याएका थिए भने कम्तीमा 4 जनालाई घाइते तुल्याएको बताइएको छ। घाइते अवस्थामा 4 जनालाई अस्पताल भर्ना गरिएको अधिकारीहरूको भनाइ छ। एक सैन्य अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार अभ्यासका क्रममा ती घोडा बिच्किएर भागेका हुन्। बकिङघम प्यालेस नजिकै निर्माण कार्य चलिरहेका कारण हो हल्लाले गर्दा ती घोडा बिच्किएर भागेको बताइएको छ। हाउसहोल्ड क्याभलरीका ती घोडा बेलायतको शाही कार्यक्रम अहम हिस्सा हुने गर्दछन्। दुईवटा घोडालाई 5 किलोमिटर टाढा लाइम हाउसमा समातिएको थियो। व्यस्त ट्राफिक र होहल्लासँग अभ्यस्त बनाउन ती घोडालाई महिनौसम्म लन्डनको सडकमा हिँडाउने गरिन्छ। प्रत्येक घोडामा एक सैनिक सवार हुने गरेको पनि ती 5 घोडा भाग्ने क्रममा आफूमाथि सवार सैनिकलाई लडाएका थिए। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। प्रिमियर लिगमा खेल्ने दुईजना युवा फुटबलरलाई कथित बलात्कारको आरोपमा प्रहरीले पक्राउ गरेको छ। दुई 19 वर्षीय खेलाडीहरूलाई प्रहरीले सोधपुछ गरेपछि हाल धरौटीमा रिहा गरिएको छ। बीबीसी स्पोर्ट्सका अनुसार दुवै खेलाडी एउटै क्लबसँग आबद्ध रहेका छन्। दुवैले आफूहरूमाथि लगाएको आरोप अस्वीकार गरेका छन्। बलात्कारको उजुरीपछि प्रहरीले दुई जनालाई पक्राउ गरेको थियो। प्रहरी प्रवक्ताले भने एक 19 वर्षीय संदिग्धलाई कुटपिट र बलात्कारमा सहयोग गरेको आरोपमा र अर्का 19 वर्षीय संदिग्धलाई बलात्कारको आरोपमा पक्राउ गरेको थियो। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका केही स्थानहरू साथै बाँकी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आज भरे राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई भूभागका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। भोलि कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। महोत्तरीको आगो लागि 6 घण्टापछि नियन्त्रणमा 125 घर जलेपछि बस्ती नै सखाप। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा अब 23 जेठमा सुनवाई हुने। प्याटेन्ट राइट्स चोरी गरेको आरोपमा पोखरा 5 मा रहेको श्री एमको म्याक्रोनी उद्योगमा सिलबन्दी। पोखराको गुफा डाँडामा भीषण आगो लागि। कतारी राजाको नेपाल भ्रमण कूटनीतिक हिसाबले उपलब्धिमूलक, सम्झौताले खल्लो। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल कारागार चलान। स्वास्थ्य क्षेत्रमा आउन सक्ने चुनौतीको सामना गर्न सक्नुपर्ने प्रधानमन्त्रीको भनाई। उपनिर्वाचनमा गैराती 12 बजेबाट प्रचार प्रसार गर्न रोक। बिना विभागीय मन्त्री व्यवस्थापन गर्न बागमती प्रदेशका मुख्यमन्त्री जमर कट्टेललाई सकस। काठमाडौँ महानगरका सामुदायिक विद्यालयमा स्वयंसेवक परिचालन। सर्लाहीको बलरामा बिहे घरमा आगलागी हुँदा 6 लाखको क्षति। सुनको मूल्य तोलामा 500 रुपियाँले बढ्यो। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। गाजामा सामूहिक चिहान भेटिएको घटनाबारे स्वतन्त्र छानबिन गर्न राष्ट्रसंघको माग। लन्डनको सडकमा घोडा आतंक, 4 जना घाइते। प्रिमियर लिगका दुई युवा खेलाडी बलात्कारको आरोपमा पक्राउ। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, केही ठाउँमा चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।